नमस्कार, देशभरिको यो नयाँ ताजा समाचारमा तपाईलाई हार्दिक स्वागत छ। आज हामीले नेकपा एमालेको महाधिवेशनदेखि रवि लामिछाने थुना मुक्त भएको समाचारसम्म लिएर उपस्थित भएका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। रासपाका सभापति रवि लामिछानेलाई तुलसीपुर उच्च अदालतको बुटोल इजलासले धरौटीमा छाड्न आदेश गरेपछि उनी थुनामुक्त हुने भएका छन्। धरौटीमा थुनामुक्त हुने भए पनि उनी विरुद्ध सरकारी ठगी तथा साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा विभिन्न अदालतमा विचाराधीन नै अवस्थामा रहेका छन्। यस्तो अवस्थामा लामिछानेले आउने चुनावमा भाग लिन पाउँछन् कि पाउँदैनन् भन्ने धेरैलाई चासो छ। संविधान र कानुनी प्रावधान हेर्दा आउने चुनावमा सांसद पदका लागि लड्न अहिलेसम्म रवि लामिछाने अयोग्य छैनन्। अधिवक्ता शर्मिला श्रेष्ठ नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय भएको र अरू कानुन अनुसार अयोग्य करार भएको व्यक्ति चुनावमा उठ्न नपाउने संवैधानिक तथा कानुनी प्रावधान रहेको बताउँछिन्। उनका अनुसार सम्पत्ति शुद्धिकरण, राहदानी र भ्रष्टाचारका मुद्दामा सजाय पाएको व्यक्तिलाई पनि प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कानुनले उम्मेद्वार बन्न रोक लगाएको छ। तर ती कानुन अनुसार अदालतले सजाय गरेको अवस्थामा मात्र चुनाव लड्न अयोग्य हुने हो। अभियोग लागेको अवस्थामा मात्र त चुनाव लड्न पाइन्छ। उनले भनिन्, पहिला रेशम चौधरी पनि थुनामै रहँदा उम्मेदवारी दिएर चुनाव लडेको नजिर छ। सहकारी ठगी जस्तो आर्थिक अभियोगमा सजाय भएर जेलमै गएको भए पनि चुनाव लड्न कानुनले नरोक्ने अधिवक्ता श्रेष्ठले बताएकी छन्। संविधान र कानुनले नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको मानिसले मात्र संसदको सदस्य बन्न नपाउने भनेको छ। सहकारी ठगी, बैंकिङ कसुर भनेको त आर्थिक अपराध भए। सामान्यतया तिनीहरूलाई नैतिक पतन देखिने फौजदारी अभियोग मानिँदैन। उनले भनिन्, राहदानी, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण जस्ता फौजदारी मुद्दा र नैतिक पतन देखिने अन्य मुद्दामा सजाय पाएको भए चाहिँ चुनाव लड्न जो कोही अयोग्य हुन्छ। काठमाडौँको सल्लाघारीमा हजारौं कार्यकर्ता उतारेर उद्घाटन गरेको एमाले भिकुटी मण्डपमा केपी शर्मालाई अध्यक्षमा निर्वाचित गराएर 11औं महाधिवेशन सम्पन्न गरेको छ। उद्घाटन सत्र जति नरम थियो, समापन आइपुग्दा केही गरम देखियो। केपी ओली र ईश्वर पोखरेल समूह नेतृत्वको लागि प्रतिस्पर्धामा थिए, तर धेरैजसो ओली प्यानलका विजयी भए। त्यसैले अध्यक्षमा विजयी भए पछाडि ओली भिकुटी मण्डपमा गरम सुनिए। पुनः विजयी भए पछाडि ओलीको आवाज निकै बलियो भएको थियो। उनी जेनजी आन्दोलन र सरकारपछि निकै आक्रमण देखिएका थिए। सल्लाहकारीमा संयमित भएका ओलीले लिखित भाषण गरेका थिए, तर शुक्रबार उनले लिखित भाषण गरेनन्। विजयको खुसीसँगै उनको मुहारमा आक्रोश थियो। जेनजी आन्दोलन र सरकारप्रति उनी झन आक्रमण भए। एमाले नेतृत्वले कसैले धावा बोले देश नै ठप्प पार्ने सम्मको चेतावनी उनले दिएका छन्। एमालेमाथि भौतिक आक्रमण गर्ने, जाली मुद्दा लगाउन खोज्ने हल्ला सुनिएको छ। एमाले नेतृत्वमाथि छोएको दिन देश ठप्प हुन्छ। यो सरकार ढल्नुपर्छ। देश भए तयारी अवस्थामा बस्नुपर्छ। एमालेलाई होच्याउने, जाली मुद्दा लगाउने सुइँको पाइएको छ, ओलीले भनेका छन्। प्रतिगामी तत्त्वलाई जवाफ दिएको निष्कर्ष एमालेमा छ। पुराना पार्टी सकियो भनेलाई महाधिवेशनले जवाफ दिएको छ। एमाले अजमरी पार्टी हो, त्यसैले कसैले चिताउँदैमा कमजोर हुँदैन, सकिँदैन, झन माथि उठ्छ। एमाले ओलीले महाधिवेशनको निचोड सुनाएका थिए। राजनीतिक विश्लेषक विष्णु सापकोटाले नेकपा एमालेको महाधिवेशनले भदौ 23 र 24 को जेनजी विद्रोहलाई पूर्णतः व्यवस्था गरेको टिप्पणी गरेका छन्। एमालेको 11औं महाधिवेशनबाट केपी ओली अध्यक्ष तेस्रो पटक चुनिएका छन्। एमालेको महाधिवेशन र नयाँ नेतृत्वबारे प्रतिक्रिया दिँदै विश्लेषक सापकोटाले भने, यो देशमा 23 र 24 गते भएको विद्रोहलाई यो महाधिवेशनले नोट गरेन। एमालेका महाधिवेशन प्रतिनिधिले नोट नगर्नु मुख्य राजनीतिक सन्देश हो। नयाँ नेतृत्व चयनले जेनजी विद्रोहपछि फेरि पनि चुनेर आएको भन्ने बाहेक यो महाधिवेशनको अर्थ नभएको टिप्पणी गरेका छन्। 2078 सालमा भएको 10औं महाधिवेशनभन्दा थोरै सकारात्मक पक्ष अर्को प्यानलबाट पनि प्रतिस्पर्धा गर्न सक्ने बाहेक अन्त केही पनि नभएको सापकोटाले प्रतिक्रिया दिएका छन्। सापकोटाले भनेका छन्, हामी सच्चिनेवाला छैनौँ, हामी गलत त छैनौँ, तर हामी सच्चिनेवाला छैनौँ भन्ने देखिएको छ। काठमाडौँको गङ्गौमा एक युवकमाथि हतियार प्रहार गरी हत्या भएको छ। गोर्खाको सिरञ्चक गाउँपालिका वार्ड नम्बर 7 आरु बोट घर भई गङ्गबु बस्दै आएका 20 वर्षीय बबिन गुरुङको हत्या भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। बुधबार राति 1:25 बजेतिर गङ्गबुको मिरमिरे दोहोरीभित्र दुई पक्षबीच झडप भएको थियो। त्यसबेला बबिन भने त्यही बाटो हिँड्दै गएका थिए। दोहोरी साँचभित्र धादिङका हरिशरण पन्त, श्री कृष्ण पन्त र अर्को पक्षका डडेलधुराका वीरेन्द्र साउद, दार्चुलाका जनक सिंह नागरिक, काठमाडौँका प्रज्वल भुजेल र लमजुङका मनोज सुनारबीच झडप भएको थियो। झडप भएपछि सञ्चालक गोर्खाकै 36 वर्षीय शिव सौगात सुवेदीले दुवै पक्षलाई बाहिर निकालेका थिए। बाहिर निस्केपछि भने हरिशरण पन्तले हतियार निकालेर पैदल हिँडिरहेका बबिन गुरुङमाथि प्रहार गरेको एसपीको भनाइ छ। घाइते भएका गुरुङलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको थियो। थप उपचारका लागि बिहान 5 बजेतिर केएमसी अस्पताल लगिएको थियो। उपचारको क्रममा चिकित्सकले बबिनलाई मृत घोषणा गरेका थिए। प्रहरीले यस घटनामा संलग्न 6 जना र सञ्चालक शिव सौगातलाई पक्राउ गरेको छ। घटनाको प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
नेपालमै जन्मी हुर्किएका दुई हात्ती रुद्रकली र खगेन्द्र प्रसाद बुधबार राति कतार एयरको चार्टर जहाज चढेर दोहा पुगेका छन्। नेपालले इतिहासमै पहिलो पटक अन्य देशलाई हात्ती उपहार पठाएको हो। भैरवाबाट दोहासम्म करिब 4.5 घण्टाको उडान यी दुई हात्तीले कसरी पुरा गरे? बडेमानका यी हात्ती उडानको बीचमै चलबलाउँदा कतै पाइलटहरूलाई जहाजको सन्तुलन मिलाउन गाह्रो त परेन? हामीले यसबारे वन्यजन्तु विज्ञहरूसँग कुराकानी गरेका थियौँ। उनीहरूका अनुसार कतार पठाएका हात्तीहरूलाई जहाज उड्नु अगाडि नै अर्धबेहोस जस्तै बनाउने लट्ठ्याउने औषधि प्रयोग गरिएको थियो। औषधि प्रयोग गरे पछाडि यसको असरले उनीहरू झुम्म भएका थिए। त्यसपछि लगभग अर्धबेहोसी अवस्थामा जहाजमा राखेर कतार लगिएको चितवन राष्ट्रिय निकुञ्जका प्राविधिकहरूले बताएका छन्। औषधि प्रयोग गरेर लट्ठ्याएका हात्ती उडानको समयमा चलमलाउँदैनन्। यसबाट हात्तीलाई सुरक्षित रूपले लामो यात्रा लैजान सकिन्छ, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले बताएका छन्। विगतमा नेपालले एक सिँगे गैँडा अन्य देशलाई उपहार पठाउँदा पनि यस्तो औषधि प्रयोग गर्नु पर्थेन। गैँडालाई जङ्गलबाट खोरसम्म ल्याउन डाँट लट्ठ्याउने औषधि लोड गरेको दुई सुई प्रयोग गर्ने विधि अपनाइन्थ्यो। खोरमा पसिसकेपछि भने गैँडालाई लट्ठ्याउनु पर्दैन। तर हात्तीको तौल बढो हुने र अलिकति पनि चर्मलाएको अवस्थामा जहाजलाई असर पर्न सक्ने भएर लट्ठिने औषधि प्रयोग गरिएको डाक्टरले बताएका छन्। पालुवा हात्तीको स्वभाव पनि गैँडाभन्दा फरक हुन्छ। उनीहरू जहाजमा आत्तिएर हलचल गर्न सक्छन्। यसरी हलचल गर्दा दायाँ बायाँ ठोकिएर दारा भाँचिन सक्छ। औषधि प्रयोग गरेर लट्ठ पारेपछि हात्तीले अस्वाभाविक गतिविधि गर्दैन। पुरै बेहोस नभए पनि ऊ धेरै सक्रिय रहँदैन। बागमती प्रदेशसभाका विपक्षी दलहरूले तत्काल प्रदेशसभाको हिउँदे अधिवेशन बोलाउन माग गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा एकीकृत र हाम्रो नेपाली पार्टीले बुधबार मुख्यमन्त्री इन्द्रबहादुर बनियालाई ज्ञापन पत्र बुझाउँदै अधिवेशन आह्वान गर्न माग गरेका हुन्। विपक्षी दलहरूले सरकार संसदप्रति उत्तरदायी नभएको, प्रदेशसभालाई लामो समय बन्द गर्नु नहुने भन्दै विभिन्न विषयहरू उठान गरेका छन्। ज्ञापन पत्रमा प्रदेशसभामा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमरकटेल, एकीकृत समाजवादीका बसन्त मानन्धर र हाम्रो नेपाली पार्टीका संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यले हस्ताक्षर गरेका छन्। संसदीय व्यवस्थामा सरकारले अधिवेशन नबोलाएको खण्डमा प्रदेशसभा नियमावली अनुसार 1/4 संसदको निवेदनमा विशेष अधिवेशन वा बैठक बोलाउन सकिने व्यवस्था रहेको उल्लेख गर्दै सोही प्रक्रिया अपनाउने अवस्था आउन नदिन चेतावनी दिएको छ। पोखरा महानगरपालिकाले माइन्युटमा कृत्य गरेर झन्डै 20 करोड कर छुट दिएको मणिपाल शिक्षण अस्पताललाई 36 लाख कर दिँदा सम्मान गरेको प्रति विभिन्न ठाउँबाट आलोचना भएको छ। महानगरपालिकाले 37औं स्थापना दिवसका अवसरमा बुधबार आयोजित विशेष समारोहमा मणिपाललाई गत वर्ष 36,14,015 रुपियाँ कर तिरेको भन्दै उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको थियो। यसअघि महानगरपालिकाले मणिपाल शिक्षण अस्पताललाई कार्यपालिका बैठकमा छलफल नै नगरी 19,81,11,000 रुपियाँ कर छुट दिने निर्णय गरेको थियो। महालेखा परीक्षकको 76-77को अन्तिम प्रतिवेदनले मणिपाल शिक्षण अस्पतालले बनाएका भवनहरूको नक्सापात बापत जरिवानासहित 21,57,11,798 रुपियाँ राजस्व असुल उपर गर्न भनेर भनेको थियो। प्रतिवेदनले असुल गर्न भनेको राजस्वमा महानगरपालिकाको 79 चैत 20 गते बसेको 16औं बैठकको माइन्युट पुस्तिकामा उक्त कर छुट दिने निर्णय लेखिएको थियो। निर्णयमा मणिपालसँग 1,75,83,000 रुपियाँ मात्र राजस्व लिएर नक्सा पास दिने उल्लेख गरिएको थियो। सोही निर्णयअनुसार मणिपाललाई महानगरपालिकाले नक्सा पास दिइसकेको छ। वन्यजन्तु पीडित किसानहरूलाई ढोरपाटन शिकार आरक्षले पछिल्लो 3 वर्षमा रु 38,62,000 राहत उपलब्ध गराएको छ। शिकार आरक्षले बागलुङ, म्याग्दी र पर्वतका पीडित किसानहरूलाई राहत उपलब्ध गराएको हो। वन्यजन्तुको आक्रमणबाट घरपालुवा घोडा, खच्चड, भेडा, बाख्रा र गाई भैँसी मार्ने हुँदा किसानले लाखौँ मूल्य बराबरको नोक्सानी बेहोर्दै आएका थिए। शिकार आरक्षले आर्थिक वर्ष 79-80मा 24,92,000, 80-81मा 12 लाख र 81-82मा रु 1,70,000 किसानलाई राहत उपलब्ध गराएको छ। चालुक आर्थिक वर्षमा भने उपलब्ध नगराएको ढोरपाटन शिकार आरक्षका रेन्जर सागर सुवेदीले जानकारी दिएका छन्। शिकार आरक्ष क्षेत्र आसपासमा किसानहरूले ठूलो सङ्ख्यामा वस्तुभाउ पाल्दै आएका छन्। हरेक वर्षले घाइते बनाउने, मार्ने हुँदा किसानले क्षति बेहोर्नु पर्ने हुँदा शिकार आरक्षले थोरै भए पनि राहत उपलब्ध गराउँदै आएको रेन्जर सुवेदीले जानकारी दिएका छन्। आहारको खोजीमा भौतारिने वन्यजन्तुले वर्षेनी पशु चौपाया खाइदिने र बारीमा लगाएको बाली नष्ट गर्ने गरेका छन्। शिकार आरक्षले बाली क्षतिको राहत भने किसानलाई दिने गरेको छैन। हरेक वर्ष वन्यजन्तुबाट हजारौंको आलु, सिमी लगायतका बाली नष्ट गर्ने गरेको ढोरपाटन नगरपालिका वार्ड नम्बर 9 का स्थानीय तमबहादुर सुनारले बताएका छन्। बँदेल, बाँदर, चितुवा लगायतका वन्यजन्तुले भेडा बाख्रा खाने र बारीमा लगाएको बाली नष्ट गर्ने गरेको उनको भनाइ छ।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन घोषित मिति पुस 26 देखि 28 गतेभित्र नहुने लगभग निश्चित भएको छ। मङ्सिर 15 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले कार्यतालिकासहित पुस अन्तिममा महाधिवेशन गर्ने निर्णय गरे पनि सोही तालिका अनुसार काम हुन नसक्दा निर्धारित समयमा महाधिवेशन हुने सम्भावना क्षीण बन्दै गएको हो। बैठकबाट पारित कार्यतालिका अनुसार महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले काम पूरा गर्न नसक्दा महाधिवेशनको प्रक्रिया अन्डोलमा परेको हो। केन्द्रीय समितिहरूको बैठकले मङ्सिर 20 गतेभित्रै नयाँ क्रियाशील सदस्यता फारम केन्द्रबाट वितरण गरिसक्ने, 24 गतेसम्म वडा तहसम्म पुर्याउने कार्यतालिका तय गरेको थियो, तर सो कार्य समयमा हुन सकिरहेको छैन। केन्द्रीय समितिको निर्णयअनुसार थापा नेतृत्वले समितिले जिल्ला हुँदै तल्लो तहमा पठाएका 4 लाख नयाँ क्रियाशील सदस्यता फारममा सिरियल नम्बर नभएको पाए पछाडि विवाद सुरु भएको थियो। पार्टीभित्रको संस्थापन पक्ष र डाक्टर शेखा कोइराला नेतृत्वको इतर समूहले सिरियल नम्बर बिनाका फारम फिर्ता गरेर नयाँ पठाउनुपर्ने अडान राखेका थिए। तर महामन्त्री थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मा र उनीहरूको समूह भने केन्द्रबाट सिरियल नम्बर तोकिदिएर त्यही फारम भर्दा हुने पक्षमा थिए। यसैबीच मङ्गलबार इतर समूहका नेता डाक्टर कोइरालाले सभापति शेरबहादुर देउवालाई उनकै निवासमा भेटी सिरियल नम्बर बिना फारम मान्य नहुने र सोही आधारमा प्रक्रिया अगाडि बढे महाधिवेशन हुन गाह्रो हुने बताएका थिए। लगत्तै सभापति देउवाले सिरियल नम्बर बिनाको सदस्यता फारम रद्द गरी नयाँ पठाउन महामन्त्री थापालाई निर्देशन दिएका थिए। सरकारले भदौ 23 र 24 गतेको घटनामा घाइते भएकाहरूको वर्गीकरण प्रक्रियालाई तीव्रता दिएको छ। जेएनजी प्रदर्शन तथा आन्दोलनमा घाइते भएका व्यक्तिहरूको अपाङ्गताको अवस्था तथा गम्भीरताको आधारमा आर्थिक सहायता तथा जीवन निर्वाह उपलब्ध गराउन तयार पारिएको कार्यविधिलाई नेपाल सरकार मन्त्रीपरिषदले मङ्सिर 22 गते स्वीकृत गरेसँगै घाइतेहरूको वर्गीकरणको तीव्रता बनाइएको हो। कार्यविधि अनुसार घाइते भएका व्यक्तिहरूको अपाङ्गताको आधारमा वर्गीकरण गर्न स्वास्थ्य मन्त्रालयको सहसचिवको संयोजकत्वमा प्राविधिक समिति रहने र उक्त समितिले घाइतेलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी विभिन्न किसिमका क्याटेगोराइज गर्ने व्यवस्था गरेको छ। वर्गीकरण भएका घाइतेमध्ये गम्भीरले मासिक 9,000 रुपियाँ र अति गम्भीर घाइतेले मासिक जीविकोपार्जन भत्ता बापत मासिक 18,000 रुपियाँ पाउने व्यवस्था गरिएको छ। त्यसै कार्यविधि अनुसार मध्यम प्रकृतिका घाइतेले 4,000 रुपियाँ भत्ता पाउने पनि कार्यविधिमा उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयोजकत्वमा भइरहेको घाइते वर्गीकरण हालसम्म मङ्सिर 29 गतेसम्म 3 जिल्लाका काठमाडौँ, कास्की र चितवन 183 जनाको सम्पन्न भइसकेको छ। वर्गीकरणमध्ये कुल 18 जना अति घाइते, 55 जना गम्भीर र 40 जना मध्यम घाइते र 70 जना सामान्य घाइतेको रूपमा वर्गीकरण भएका छन्। वर्गीकरणमध्ये काठमाडौँमा कुल 169 घाइतेको वर्गीकरण भएको मध्ये 16 जना अति गम्भीर घाइते, 52 जना गम्भीर घाइते, 37 जना मध्यम घाइते र 64 जना सामान्य घाइतेमा वर्गीकरण परेका छन्। त्यस्तै कास्की जिल्लामा हालसम्म 7 जना घाइतेहरू वर्गीकृत भएका मध्ये अति गम्भीरका 2 जना, गम्भीरका 3 जना र मध्यम 0 र सामान्य 2 जना घाइतेहरू वर्गीकरण गरिएको छ। सरकारले जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले बयान लगायत प्रतिवेदनमा काम नसकेकाले आयोगको म्याद एक महिना थप्ने निर्णय गरेको हो। बिहिबार फुजी स्याउको मूल्य प्रति किलो थोकमा औसत 15 रुपियाँ बढेको छ। हिजो बुधबार प्रति किलो 285 रुपियाँमा किनबेच भएको फुजी स्याउ आज प्रति किलो 300 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै बिहिबार जुनारको मूल्य प्रति किलो थोकमा औसत 15 रुपियाँ घटेको छ। हिजो बुधबार जुनार प्रति किलो 125 रुपियाँमा किनबेच भएको थियो। आज प्रति किलो 110 रुपियाँ कायम छ। बिहिबार नेपाली बजारमा सुन चाँदीको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको प्रति तोला 2,60,400 रुपियाँ तय गरेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 700 रुपियाँ बढी हो। अघिल्लो दिन 2,59,700 रुपियाँमा कारोबार भएको थियो। यसअघि गत सोमबार सुन हालसँगै उच्च प्रति तोला 2,60,700 रुपियाँ पुगेको रेकर्ड छ। चाँदी आज तोलामा 25 रुपियाँ बढेसँगै नयाँ रेकर्ड बनाएको छ। अघिल्लो दिन प्रति तोला 4,055 रुपियाँ चाँदीको कारोबार भएकोमा आज 4,080 रुपियाँ पुगेको छ। दुई दिन यता चाँदीले उच्च मूल्य रेकर्ड गर्न सफल भएको छ। हवस् त आजका लागि देशभरिको खबर यति नै। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र तपाईँलाई तपाईँको घर वरिपरि वा तपाईँसँग कुनै समाचार योग्य वस्तुहरू छन् भने कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।